मेरो नाम भक्तबहादुर राउत, म चाहिँ खजुरा गाउँपालिकाको राजस्व शाखा प्रमुख रूपमा कार्यरत छु। अहिले चाहिँ हामीले यो व्यवसाय दर्ता अभियानको रूपमा चाहिँ व्यवसाय पालिकामा दर्ता भएका व्यवसायहरूलाई के अरे दर्ता भएकाहरूलाई नवीकरण गर्ने र दर्ता नभएका व्यवसायहरूलाई दर्ता गर्ने प्रक्रिया अनुरूप चाहिँ हामीले यो अनुगमन कार्यक्रम थालेको हो। यो चाहिँ हामीले व्यवसायको स्थानमा जहाँ जहाँ व्यवसाय सञ्चालन गरिराख्नु भएको छ उहाँको स्थानमा गएर नै व्यवसायहरूको रेकर्ड लिने, उहाँको दर्ता छ कि छैन भनेर गरिरहेछौँ। र अहिले पालिकाले एउटा 5 लाखभन्दा मुनिका व्यवसायहरू सञ्चालन गरिरहेको, पालिकामा दर्ता भएका नवीकरण भइरहेकाहरूको हकमा चाहिँ एउटा यो व्यावसायिक प्रोत्साहन कार्यक्रम चाहिँ चलाउँदैछ। त्यसमा पनि सहभागी भएर लाभ लिन हुन अनुरोध गरेँ। हस्, धन्यवाद।
यसमा लाभ चाहिँ के के रहेछन्? प्रोत्साहन जुन कार्यक्रम भन्नुभयो नि,
प्रोत्साहन कार्यक्रममा चाहिँ हामीले पहिला चाहिँ जो जो दर्ता हुन आउनुहुन्छ उहाँहरूको विवरण सङ्कलन गर्ने, अनि त्योमध्ये कति चाहिँ हामी कहाँ निवेदन पर्छ त त्यही निवेदनको आधारमा अब त्यो त एउटै प्रकृतिको व्यवसाय हुन्न, हामीले सबै व्यवसायहरूलाई त छुट्टा छुट्टै प्रकृतिको व्यवसाय सञ्चालन गरेको भएर उनीहरूलाई कुन के कति हाम्रो बजेटले धानेसम्म के चिज चाहिँ दिन सकिन्छ त, कसरी उहाँहरूलाई प्रोत्साहन गर्न सकिन्छ भन्ने चाहिँ हामीले पछि चाहिँ तय गर्ने। त्यो निवेदन आइसकेपछि अनि कतिजना हुन्छन्, कुन व्यवसायको कतिजना भए अनि कतिजनालाई के दिने भनेर त्यो चाहिँ पछि तय गर्छौँ। सङ्कलन गरिरहेछ, तपाईँ त्यसको लागि बुझ्न पालिकामा पनि जान सक्नुहुन्छ। पहिला दर्ता गर्नुपर्ने हुन्छ, दर्ता गरेर एउटा निवेदन दिनुभयो भने तपाईँलाई व्यवसायहरूले के गर्न सकिन्छ उहाँहरूलाई भनेर पालिकाले एउटा व्यवसायहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम चाहिँ चलाएको छ। त्यसको लागि चाहिँ पालिकामा गएर निवेदन दिन सक्नुहुन्छ है। त्यसको लागि चाहिँ दर्ता गर्नुहोला। यहाँ नम्बर ऊ चाहिँ 15 दिनको सूचना निकालेर आहा, कति दिन सकिसक्यो, तपाईँ छिटो गयो भने। सिगाउँ चोकमा छौँ। यहाँ चाहिँ हामीले व्यवसाय दर्ता तथा नवीकरणको लागि र यहाँ भएका व्यवसायहरूलाई प्रोत्साहनमूलक कार्यक्रमको बारेमा जानकारी गराउनलाई अहिले हामी चाहिँ यहाँ चाहिँ अनुगमन गरिरहेछौँ।
यति भन्नु।
5 लाख रुपियाँसम्मको लागि यो व्यवसाय दर्ताको लागि हामी पोहोर साल पनि एउटा अनुगमन गरिरहेको थियौँ। त्यो बेलामा तपाईँ दर्ता गर्नु, अहिले पालिकाले एउटा योजना ल्याएको छ, 15 दिनको सूचना पनि निकाले। त्यो सूचनाभित्र निवेदन दिनुभयो भने तपाईँहरूलाई कसरी समेट्न सकिन्छ भनेर योजना ल्याएको छ। तपाईँहरूको पहिलाकै गुनासोहरूलाई लगेर अहिले पालिकाले 5 लाखसम्म पुँजी भएकाहरूको लागि चाहिँ यो छ भने ठिक छ, छैन भने गराउनु होला। अहिले चाहिँ पालिकाले एउटा योजना पनि ल्याएको छ, त्यसको पनि समावेश हुनु होला है। यता हुनुहुन्न, गाउँपालिकामा चाहिँ दर्ता गराउनु होला है। एउटा उ गर्नु, प्यान नम्बरको फोटो खिच्यो, मोबाइल नम्बर मागेर लग्यो। विवेक सर
पसल छैन, यहाँ ठेला हो, गरेको छैन।
दर्ता गर्नु पालिकामा दर्ता गर्नुपर्छ है। ठेला पसल
बाटो कस्तो छ, जब नजित्नेसम्म यस्तो यस्तो भने यहाँ गर्छु वहाँ गर्छु, उसको
हेलो, के छ साथी? के छ?
अहिले बजेट विनियोजन गरेर योजना बनाइरहेको छ, तपाईँ आउनु नै हुन्न त।
बाद के गरे,
अनि तपाईँको घरै त कहाँ आउला नि त, अनि
के गर्ने अब, के गर्ने अब? पहिला बाटोघाटो बनाउँछु भने उसको बादमा केही नगर्ने, काम गरिदिन्छु कामै
आउनु पर्यो है।
आउनु होला अब
पहिला पालिकामा
नगर्ने।
छिट्टै आखा
आउनु पर्यो। पहिला बजेट छुट्टा त अहिले
हजुर
बाटो चाहियो।
मैले भने बजेट छुट्टा छ, तपाईँ आउनु न पहिला, निवेदन ल्याएर आउनु, दर्ता गर्नु।
बाटो हुन्छ